यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमीरे हुनुहुन्छ। गुरुराज घिमीरेजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब तपाईँ रेडियो नबजाउनुहोस्, यतातिर ध्यान दिनुहोस्।
हजुर,
मलाई बताउनुहोस्, तपाईँहरू फेरि पनि भेलाहरू गर्दै हुनुहुन्छ शेरबहादुर देउवाको विरुद्धमा, किन, के कारणले?
होइन, अब यो भेला भनेको विरुद्धमा मात्रै भन्ने हुँदैन। भेला भनेको चाहिँ अब पार्टीलाई अझ कसरी व्यवस्थित रूपबाट अगाडि बढाउने, पार्टीमा भइराखेका गतिविधिहरूलाई चाहिँ कसरी चाहिँ हामीले अझ चाहिँ पार्टीको हितमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि सरसल्लाहका निम्ति पनि भेलाहरू भइराखेका हुन्छन्। त्यसैले भेला भन्ने बित्तिकै
होइन, आज तपाईँले बोलाउनु भएको भेलाको उद्देश्य मलाई बताउनुहोस् न त। शेखर कोइरालासँगको बैठक हुँदैछ नि त।
होइन। अब यो चाहिँ अब हामी महाधिवेशन चाहिँ यता पार्टी कसरी अगाडि बढ्यो, पार्टीले 14 महाधिवेशनपछि कुन चाहिँ दिशा लिनुपर्ने, पार्टीभित्रको आन्तरिक गतिविधिहरूलाई कसरी चाहिँ सञ्चालन गर्नुपर्ने, पार्टीभित्र रहेका साथीहरूलाई कसरी चाहिँ भूमिका प्रदान गर्नुपर्ने, भातृ संस्थालाई कसरी सुव्यवस्थित रूपबाट अगाडि बढाउनु पर्ने भन्ने विषयमा पार्टीभित्रको मतभेद चाहिँ नि कम भएन कहिले पनि। 14 महाधिवेशनपछि चाहिँ नि मतभेद घटेर पार्टीका नेताहरूको बिचमा चाहिँ सुमधुर सम्बन्ध चाहिँ हामीले चाहिँ बनाएर अगाडि बढ्नु पर्थ्यो। त्यो स्थिति आजसम्म हुन सकेन। अब अहिले त झन् हामी चाहिँ निर्वाचनको, संसदीय निर्वाचनको सङ्घारमा छौँ र यो बेलामा पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढ बनाएर हामीले चाहिँ आपसी परामर्श गरेर भातृ संस्थालाई व्यवस्थित गरेर हामी अगाडि बढ्नुपर्ने बेलामा पनि पार्टीलाई त्यो दिशातर्फ अगाडि बढाउन खोजेको जस्तो देखिएन। त्यसैले सरसल्लाहका निम्ति चाहिँ नि बेला बेलामा यस्ता भेलाहरू, बैठकहरू हुने गरेका हुन्।
होइन, पार्टी सभापतिले सबैलाई मिलाएर लिएर जान्छु भनेर भनिरहँदाखेरि जहिले पनि तपाईँले झुन्डहरूको बैठक राख्नुहुन्छ, त्यहाँ छलफल गर्नुहुन्छ, पार्टी सभापति शेरबहादुर देउवाको विरुद्धमा तपाईँहरू चाहिँ रणनीति बनाउनुहुन्छ, किन काम गर्न दिनुहुन्न भन्नुहोस् त? तपाईँहरूलाई जहिले पनि भाग बन्न चाहिने राजनीतिमा।
होइन, त्यस्तो होइन। यो पार्टीमा भेला हुने, बैठक हुने त एउटा परम्परा नै छ, स्थापित परम्परा नै छ पार्टीका।
होइन, केन्द्रीय समितिको बैठकमा आफ्नो कुरा राख्नुहोस्, कार्य सम्पादन समितिको बैठकमा आफ्नो कुरा राख्नुहोस्।
होइन, ती बैठकहरू नियमित रूपमा चाहिँ छोटो समयको अन्तरालमा ती बैठकहरू हुँदा पनि हुँदैनन् र चाँडो चाँडो बैठक चाहिँ केन्द्रीय समितिकै बैठक हुन पनि सम्भव पनि हुँदैन, व्यावहारिक पनि हुँदैन। त्यसैले यो बिचमा चाहिँ पार्टीका विभिन्न समूहहरू पार्टीभित्र अस्तित्वमा छन्। मूलत दुईटा समूह अस्तित्वमा छन्। एउटा समूह निर्वाचन जितेर चाहिँ पार्टी नेतृत्व गरिराखेको छ। यो परम्परागत चाहिँ एउटा श्रृङ्खला हो, यो कुनै नौलो कुरा होइन, नौलो अभ्यास र नौलो प्रयोग होइन।
होइन, परम्परागत श्रृङ्खला होइन, यो त तपाईँहरूको व्यक्तिगत इन्ट्रेस्टको लागि हो क्या, स्वार्थको लागि हो क्या। तपाईँलाई टिकट चाहिएको छ नि त, शेरबहादुर देउवालाई दबाब दिने अनि टिकट लिने।
होइन, वितरण, टिकट वितरण त आम पार्टीका साथीहरूलाई समेटेर सबैलाई चाहिँ मौका दिने गरी हुनुपर्छ भन्ने कुरा त कुन नयाँ कुरा भयो र? यो त पार्टीका साथीहरूको हितको, हकको, अधिकारको कुरा हो नि त, होइन? पार्टीले प्राप्त गर्ने अवसरको त समुचित वितरण, न्यायपूर्ण वितरण, प्राकृतिक न्यायको सिद्धान्त अनुसार वितरण हुनुपर्छ भनेर कसैले भन्यो भने त त्यो त न्यायोचित कुरा हो नि, त्यो त हकको कुरा हो, अधिकारको कुरा हो। त्यो त पार्टी त कसैको निजी मौलिक एउटा चाहिँ नि एउटा सरोकार, के भन्छ यो निजी सरोकारको विषय त होइन पार्टी त।
गुरुराज घिमीरेजी, तपाईँहरूले पार्टी सभापति शेरबहादुर देउवालाई 5 वर्षको लागि म्यान्डेट दिएको होइन?
बिल्कुल हो, 4 वर्ष हो विधानको व्यवस्था, 4 वर्षका लागि नेतृत्व उहाँले प्राप्त गर्नुभएको हो दोस्रो पटक।
अनि दोस्रो पटक पनि उहाँले अत्याधिक मत ल्याएर सभापति बन्नुभयो। अहिले तपाईँले किन बखडा निकाल्नुहुन्छ पार्टीभित्र, किन झगडा गर्नुहुन्छ?
होइन, त्यसमा विवादै छैन। पार्टी सभापति निर्वाचित हुनुभएको छ, पार्टीलाई नेतृत्व गरिराख्नु भएको छ। पार्टी सभापति भएकै कारणले उहाँ चाहिँ नि सरकारको नेतृत्व गरिराख्नु भएको छ, मुलुकलाई नेतृत्व प्रदान गरिराख्नु भएको छ, होइन? पार्टीको नेतृत्व पनि प्रभावकारी होस्, सरकारको नेतृत्व पनि प्रभावकारी होस्, सरकार नेपाली कङ्ग्रेसको सरकार जसरी चलोस्, पार्टी पनि सबै पार्टीका साथीहरूको चाहिँ नि हाम्रो आफ्नो घर हो, हाम्रो पार्टी हो भन्ने भावना चाहिँ नि विस्तारित गर्दै त्यो अनुभूति गराउँदै पार्टी सञ्चालन होस् भन्ने हाम्रो चाहना हो नि। त्योभन्दा बाहेक त हामीले के भनेका छौँ र?
होइन, पार्टी सभापति एवं देशको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ के छ भन्दाखेरि अब मलाई 4 वर्ष काम गर्न दिनुपर्छ, शेखर कोइरालासम्मले असहयोग गर्यो, पार्टीमा द्वन्द्व विवाद सिर्जना गर्यो, 40-60को कुरा गर्यो टिकट वितरणमा, अब म शेखर कोइरालाका मान्छेहरूलाई तल लगाउँछु।
अब हेर्नुहोस्, डेमोक्रेटिक पार्टीमा चाहिँ, प्रजातान्त्रिक पार्टीमा चाहिँ पार्टीभित्रका साथीहरूलाई तह लगाउँछु भन्ने यदि कसैले मनोविज्ञान अथवा मानसिकता राख्छ भने त्यो प्रजातान्त्रिक मानसिकता होइन, त्यो लोकतान्त्रिक मानसिकता होइन। यो पार्टी आजसम्म डोर्याएर ल्याउनमा, आजको स्थितिसम्म पुर्याउनमा, आजको अवस्थामा चाहिँ पार्टीलाई उभ्याउनमा, होइन, पार्टीलाई चाहिँ नि आजको चाहिँ परिस्थितिसम्म एउटा आत्मविश्वासका साथ, एउटा सामर्थ्यका साथ चाहिँ यो चाहिँ स्थितिसम्म चाहिँ ल्याउनमा चाहिँ डोर्याउनमा चाहिँ धेरै पार्टीका साथीहरूको चाहिँ योगदान छ, धेरैको बलिदान छ। र यो पार्टी चाहिँ नि
होइन, धेरैको योगदान छ, बलिदान छ, तर भागबन्डाको राजनीति बन्द गर्नुहोस् गुरुराज घिमिरेजी।
होइन, त्यसैले यो पार्टीका हरेक साथीहरूले चाहिँ मलाई अवसर चाहियो भन्ने अधिकार छ। हरेक साथीलाई, पार्टीका हरेक चाहिँ कार्यकर्तालाई चाहिँ मलाई चाहिँ पार्टीले वितरण गर्ने चाहिँ अवसरहरू चाहिँ न्यायोचित रूपबाट वितरित होस्, नेताले चाहिँ नि मनोगत रूपबाट चाहिँ नि बिना तर्क बिना आधार चाहिँ नि आफ्नो वरिपरिका मानिसहरूलाई चाहिँ वितरण मात्रै वितरण गर्ने, आफ्नो आसेपासेलाई मात्रै वितरण गर्ने, आफ्नो गुटलाई मात्रै वितरण गर्ने चाहिँ नि काम नहोस् भनेर यदि कार्यकर्ताले भन्छ भने त्यो कार्यकर्ताको अधिकार हो। त्यो कार्यकर्ताले भाग मागेको भन्नु हुँदैन त्यसलाई, कार्यकर्ताले विरोध गरेको भन्नु हुँदैन त्यसलाई। पार्टीभित्र चाहिँ भएको प्रतिस्पर्धामा एउटा समूहले हार्यो, एउटा समूहले जित्यो। अब एउटा समूहले मात्रै 5 वर्ष चाहिँ सबै अवसर लिने, सबै अवसरको आफ्ना मतदातालाई मात्रै वितरण गर्ने भन्ने कुरा हुँदैन, त्यो न्यायोचित हुँदैन। किनभने एउटा पक्षका कारण मात्रै पार्टी चाहिँ बलियो हुने भन्ने हुँदैन। त्यसो भएको हुनाले सबै कुरामा न्यायोचित चाहिँ अवसरको न्यायोचित वितरण होस् भनेर यदि कसैले भन्छ भने त्यसलाई विरोध गर्यो भन्नु हुँदैन। त्यो चाहिँ नेतृत्वको जिम्मेदारीको स्मरण गराएको हो, नेतृत्वको चाहिँ भूमिका।
होइन, मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ होइन, काङ्ग्रेसको आगामी यात्रा भनेको निर्वाचन हो।
हजुर,
अब निर्वाचनमा तपाईँहरू जाँदाखेरि पार्टीभित्र यसपटक तपाईँहरूले खोजेको भागभन्दा कति सिट हो क्या ठ्याक्कै भन्नुहोस्।
होइन, अहिले चाहिँ हामीले न्यायोचित वितरण भनेका छौँ। त्यो अहिले ठ्याक्कै प्रतिशत
होइन, न्यायोचित वितरण भनेको कति प्रतिशत मलाई बताउनुहोस् न गुरुराज घिमिरे।
होइन, अब प्रतिशत चाहिँ केही कुरा गर्ने हो भने त परम्परागत रूपबाटै स्थापित भएको छ नि त। यो त हामीले सुरु गरेको परम्परा होइन नि, अहिलेकै सभापतिज्यूले सुरु गर्नुभएको हो नि। गिरिजाउसँग चाहिँ प्रतिशतकै आधारमा चाहिँ नि पार्टी पनि मिलेको हो। त्यसपछि सुशील हुँदा पनि भागभन्डाको एउटा चाहिँ नि परम्पराले निरन्तरता पाएको हो। रामचन्द्र पौडेल हुँदा पनि, उहाँ रामचन्द्र हुँदाखेरि पनि त्यसले थोर बहुत निरन्तरता पाएकै हो। अब न्यायोचित वितरण हुँदैन। पार्टीमा दुःख पाएका, काम गरेका, यो चाहिँ योग्यता देखाएका, पार्टी सङ्गठनमा चाहिँ भूमिका निभाएका व्यक्तिहरूले अवसर पाउँदैनन् भने त अब सङ्ख्याको हिसाबमै जानुपर्ने हुन्छ, सङ्ख्याकै हिसाबमा चाहिँ माग्नुपर्ने हुन्छ, होइन?
होइन, सङ्ख्याको हिसाबमा तपाईँले माग्दै कति सिट माग्नुहुन्छ ठ्याक्कै 40-60मै हो?
अब महाधिवेशनमा प्राप्त गरेको भोटकै आधारमा माग्नुपर्ने भयो नि त। अब त न्यायोचित भने त मौका देऊ, सबैलाई देऊ भने हो। सबैलाई देऊ भनेको चुनाव जित्नेलाई पनि देऊ, चुनाव हार्नेलाई पनि देऊ, मत हाल्नेलाई पनि देऊ, मत नहाल्नेलाई पनि देऊ। त्यो डेमोक्रेटिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। त्यसो भएको हुनाले कसैलाई काखा पाखा नगर, कसैलाई विभेद नगर भनेको हो। यो भन्नु विरोध होइन, यो भन्नु त झन् पार्टी सभापतिलाई मद्दत हो। यो मद्दतलाई विरोध भनेर बुझ्ने जुन चाहिँ एउटा मानसिकता छ त्यो एकदमै सही मानसिकता होइन।
अनि तपाईँले एउटा गम्भीर प्रश्न खडा गरिदिनु भयो, न्यायोचित लडाइँ पार्टीभित्र तपाईँहरू गर्दै हुनुहुन्छ होइन, अहिलेको तपाईँहरूको एजेन्डा भनेको यदि न्याय भएन भने पार्टी सभापतिले सबैलाई बराबरी एउटा मूल्याङ्कन गर्न सक्नु भएन भने, योग्य र सच्चे मान्छेलाई टिकट दिनु भएन भने तपाईँहरू 40-60मै जानुहुन्छ।
हजुर हजुर, जानुपर्ने बाध्यता भयो,
तपाईँहरूको माग हो आजको बैठकको एजेन्डा।
बाध्यता हो। किनभने गर्नु भएन त्यसरी भने त्यो उहाँका निम्ति त ऐतिहासिक अवसर हो। हिजो पनि चाहिँ रामचन्द्र दाईसँग चुनाव लडेर जित्दाखेरि यदि उहाँले न्यायोचित चाहिने अवसरको वितरण गर्ने परिपाटी चाहिँ सुरु गर्नुभएको भए आज यो प्रश्न उठ्ने थिएन। हिजो पनि त्यो भएन बिल्कुलै। उहाँको पहिलो कार्यकाल झन्डै झन्डै 6 वर्ष बित्यो, त्यो अवसरलाई पनि उहाँले चाहिँ नि आफ्नो चाहिँ समूहको प्रवर्धनका निम्ति उपयोग गर्नुभयो उहाँले, होइन? र अब अहिले आएर फेरि चाहिँ प्रतिस्पर्धाबाट फेरि उहाँले दोस्रो कार्यकालको झन्डै 7-8 महिना व्यतीत हुन लागेको छ र फेरि अर्को ऐतिहासिक अवसर आएको छ। स्थानीय निर्वाचन सम्पन्न भइसक्यो। अब संसदीय निर्वाचनको जुन अवसरमा पनि पार्टीका साथीहरूलाई चाहिँ न्यायोचित चाहिँ भूमिका दिनु भएन भने त अनि फेरि प्रश्न त्यही आउने भयो, परम्पराकै निरन्तरता हुने भयो, फेरि पनि लु मेरो हैसियत अनुसारको भाग देऊ भन्नुपर्ने भयो। त्यो त बाध्यकारी कुरा हो।
त्यसो भए अब तपाईँहरूलाई बाध्यता बनायो परिस्थितिले
परिस्थितिले त्यतातिर धकेल्ने भयो के, नभए चाहिँ सुरुमा रामचन्द्र दाईले पनि भन्नुभएको थियो भागभन्डाको राजनीति अन्त गरौँ भन्नुभएको थियो, तर बाध्यताले कहाँ पुर्यायो भने फेरि त्यो भागै माग्नुपर्ने अवस्था पुर्यायो। अब अहिले फेरि चाहिँ शेखर दाईले भन्नुभयो, सुरुमै अगाडि पनि भन्नुभयो, पछाडि पनि भन्नुभयो, अस्ति भर्खरै वीरगञ्ज पुगेर पनि भन्नुभयो भागभन्डाको राजनीति म गर्दिनँ, यसलाई अन्त गरौँ, सबलो पार्टी बनाऊ, यसलाई एकताबद्ध पार्टी बनाऊ, सबै मिलेर अगाडि बढौँ भनेर उहाँले भन्दै हुनुहुन्छ। तर महाधिवेशनको जुन यथार्थ चाहिँ यो नतिजा हो कि चाहिँ उहाँले जित्नुभयो, उहाँले 40 दशमलव अलिकति बढी प्रतिशत मत लिएर आउनुभयो, तर उहाँलाई चाहिँ प्रतिस्पर्धी हो कि होइन जस्तो अहिले पनि व्यवहार हुने गर्ने काम अहिले पनि भइरहेको छ। भातृ संस्थाहरू गठन गर्दाखेरि चाहिँ एकलौटी गठन गर्ने काम तपाईँले देखिराख्नु भएको छ, दुनियाँले देखिराखेको छ। यसले पार्टीलाई सग्लो बनाउँछ, यसले पार्टीलाई एकताबद्ध बनाउँछ, यसले पार्टीलाई समेट्छ, पार्टीलाई एक ढिक्का बनाएर अगाडि लान्छ। निर्वाचनको मुखमा हामीले के गरिरहेका छौँ त? यो विषयमा त नेतृत्वलाई त हामीले त जगजगाउनु पर्ने भयो, नेतृत्वलाई त सम्झाउनु पर्ने भयो। यत्रो ठुलो महायज्ञको अगाडि हामी पुगिरहेका छौँ, संसदीय निर्वाचनको सम्मुखमा हामी छौँ। यो बेलामा पार्टी एक ढिक्का छ, पार्टीभित्र आन्तरिक एकता छ, पार्टीभित्र सबैलाई ठाउँ छ, यो पार्टी सबैको साझा हो।
होइन? त्यसो भए ठ्याक्कै सुन्नुहोस् है गुरुराज घिमिरेजी, तपाईँले जुन कुरा अगाडि सारिरहनु भएको छ नि, 40-60मा जानैपर्छ टिकट वितरणमा होइन, प्रदेश सङ्घमा पार्टीभित्र।
हजुर, अब नगएर के उपाय छ त? उहाँले न्यायोचित चाहिँ अवसर दिने लक्षण देखाउनु भएन अहिलेसम्म। भातृ संस्था गठन गर्दा, केन्द्रीय समिति गठन गर्दा त्यो त लक्षण त देखिएन, देखिराख्नु भएको छ। भनेपछि त अब त उहाँलाई त भन्नै पर्ने भयो कि तपाईँले चाहिँ पार्टीभित्र आएको महाधिवेशनको नतिजा अनुसारको भागभन्डा दिनुहोस्। आम पार्टीका साथीहरूले जुन हैसियत दिए त्यो हैसियत अनुसारको दिनुहोस् भनेर भन्नै पर्ने भयो।
गगन थापा तपाईँहरूको समूहको महामन्त्री हो नि होइन, काङ्ग्रेस पार्टीभित्र उहाँ कार्यदलको सदस्य हुनुहुन्छ त सिटको बाँडफाँडमा उहाँले मिलाउन सक्नुहुन्न?
बिल्कुल हो, बिल्कुलै हजुर। होइन, उहाँलाई त थाहा छ, उहाँको जिम्मेदारी पार्टीको जिम्मेदारी पनि छ, उहाँलाई सिङ्गो पार्टी सञ्चालन गर्ने जिम्मेदारी पनि छ र आफू जितेको गुटको प्रतिनिधित्व गरेर तदनुसारको चाहिँ एउटा अवसर चाहिँ लिने जिम्मेदारी पनि उहाँको छ। दुईटै जिम्मेदारी उहाँको काँधमा छ।
अब भावी प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल, गगन थापा, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह विमलेन्द्र को काङ्ग्रेस पार्टीभित्र?
होइन, हेर्नुहोस्, यो हामीले पार्टी महाधिवेशनमा पनि हामीले भनेका थियौँ कि नेतृत्व चाहिँ हस्तान्तरण हुन आवश्यक छ, पुस्तान्तरण सहितको हस्तान्तरण हुन आवश्यक छ हामीले भनेका थियौँ। हामीले सभापतिमा त्यो प्रयत्न हामीले गऱ्यौँ, त्यो सकेनौँ। हामीले सभापति बदल्न हामीले सकेनौँ, तर अरू पदहरूमा चाहिँ नयाँ पुस्तालाई हामीले स्थापित गरायौँ। अब सरकारमा पनि अब हामीले चाहिँ पुस्तान्तरण सहितको नेतृत्व हस्तान्तरण आवश्यक छ सरकारमा पनि। अब आउने सरकारको नेतृत्व नेपाली कङ्ग्रेसको अर्को जेनेरेसनको नेताले गर्नुपर्छ। त्यो दोस्रो पुस्ताको पनि हुनसक्छ, गएर तेस्रो पुस्तामा पनि पुग्न सक्छ। मैले भन्न खोजेँ, तपाईँले लिएका नामहरू 4-5वटा नाम लिनुभयो सुरुमा, होइन? दोस्रो पुस्ताका ती नामहरू पनि हुन सक्छन्।
होइन, अन्य नेताहरू पनि हुनुहुन्छ, जस्तो पूर्णबहादुर खड्का हुनुहोला, तपाईँहरूको समूहबाट पनि अरू नेताहरूको नाम आउला, विश्वप्रकाश शर्मा आउला,
होइन, पूर्णबहादुर दाई पनि भन्न सक्नुहुन्छ, त्यसमा केही कुरा भएन। शेखर दाईको पनि नाम लिने, उहाँ पनि भन्न सक्नु, अथवा होइन
शेखर कोइरालाको नाम लिएको छु मैले, शशाङ्क कोइरालाको नाम लिएको छु, उहाँहरूको सम्भावना कति छ?
शशाङ्क दाई, रामचन्द्र पौडेलको पनि तपाईँले नाम लिनुभयो, होइन, लिनुभयो। के हो भने पार्टीभित्र निरन्तर चाहिँ अवसर प्राप्त गरिरहेको व्यक्तिमा पर्नुहुन्छ हाम्रो परम आदरणीय सभापतिज्यू। उहाँले दोस्रो पटक सभापति भइसक्नुभयो। उहाँले अब दोस्रो कार्यकाललाई राम्ररी सञ्चालन गर्ने, पार्टीलाई चाहिँ अभिभावकीय चाहिँ रूपबाट सञ्चालन गर्ने, सबैको साझा सभापति बन्छु भन्ने जुन उद्घोष गर्नुभएको छ त्यसलाई कार्यरूपमा परिणत गर्ने र पार्टी नेतृत्व पनि अर्को पुस्तामा हस्तान्तरण गरिदिने अथवा अर्को नेतामा हस्तान्तरण गरिदिने त्यो काम उहाँले गर्नुपर्छ।
त्यसमा चाहिँ आफूसँगैको साथी
अब निर्वाचनपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्न भने तपाईँहरूको अभियान हो।
होइन, अब उहाँले नबन्दा राम्रो हुन्छ होइन। उहाँले नेतृत्व हस्तान्तरण गरिदिनुपर्छ। उहाँले नेतृत्व पार्टीभित्र नै छँदै छैन भन्ने त उहाँलाई त लागेको त छैन। पार्टीभित्र 101 नेताहरू छन्। तपाईँले नाम लिनुभएका सबै नेताहरूदेखि लिएर गगनजीसम्म पनि प्रधानमन्त्रीको दावेदार बनिसक्नु भएको छ। भनेपछि त 101 विकल्प छन् पार्टीभित्र। यो बेलामा चाहिँ गिरिजाउ हुँदाहुँदै, किसनजी हुँदाहुँदै, गणेश मानजी हुँदाहुँदै उहाँ प्रधानमन्त्री बन्नुभएको होइन। त्यत्रा चाहिँ टावरिङ नेता हुँदाहुँदै उहाँ प्रधानमन्त्री बन्नुभयो भनेपछि अहिले इतिहासले एउटा यस्तो सुनौलो मौका दिएको छ उहाँलाई कि पार्टीको संरक्षकको रूपबाट सभापतिको भूमिका निर्वाह गर्ने र सरकारको नेतृत्व चाहिँ पार्टीको अर्को साथीलाई हस्तान्तरण गरिदिने, त्यो सबैभन्दा राम्रो चाहिँ अहिलेको चाहिँ विकल्प हो।
Thank you so much Gururaj घिमिरेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।